विभिन्न जिल्ला जिल्लामा प्रेम पत्र बाँडिराख्नु भएको छ।
नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका नेताहरूबीच आज झडप भएको छ। संस्थापन इतर पक्षद्वारा राखिएको सोभियु निर्वाचन सुझाव कार्यक्रममा सोही संगठनका संस्थापन समूहमा रहेका नेताहरूको केही जमातले नेपाल कमर्स क्याम्पसको भवनभित्र छिरेर कार्यक्रम गर्न नदिएपछि झडपको अवस्था सिर्जना भएको नेपाल विद्यार्थी संघका नेता विष्णुहरि खड्काले जनाएका छन्।
अब क्लियर तपाईँले एउटा कुरा क्लियर तपाईँलाई म के जानकारी गराउँछु भन्दा आज नेपाल विद्यार्थी सङ्घको एउटा पक्षधर एउटा टिम भनौँ अथवा शेखर कोइराला समूहको एउटा टिम चाहिँ अहिले हाम्रो नेपाल विद्यार्थी सङ्घको जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ एकजना आफैमा मात्रै केन्द्रीय समिति भएर रहिरहनु भएको छ। उहाँले गरेका हरेक गलत गतिविधि, उहाँले गरेका हरेक अवैधानिक निर्णयका विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको स्थिति छ। अहिले चाहिँ के छ भने उहाँले चाहिँ नेपाल विद्यार्थी सङ्घका कुनै पनि साथीहरूसँग कुनै पनि प्रकारको सरसल्लाह नगरी विधानभन्दा विपरीत गएर उहाँले अहिले प्रेमपत्र लेखिरहनु भएको छ। जिल्ला जिल्लामा प्रेमपत्र बाँडिरहनु भएको छ। त्यो प्रेमपत्र नबाँड्नुहोस् तपाईँ, विधानसम्मत तरिकाले चाहिँ अधिवेशन प्रतिनिधि खटाएर कमसेकम जिल्लामा अधिवेशन गर्नुहोस् है भनेर हामीले सचेत गराउँदा गराउँदै पनि उहाँले अहिले 33वटा जिल्लामा प्रेमपत्र लेख्नु भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैका विरुद्धमा हामीले चाहिँ एक लेयरका साथीहरू चाहिँ हामी अहिले आन्दोलनमा पनि छौँ। हामीले त्यो गलत कदमलाई तपाईँ सच्याउनुहोस् भनेर भन्दै गर्दाखेरि सायद मलाई लाग्छ त्यसैका विरुद्धमा चाहिँ अर्थात् त्यो कुरालाई चाहिँ उहाँहरूले सहन नसकेर यहाँ चाहिँ क्याम्पसमा गुन्डाहरूलाई प्रयोग गरेर चाहिँ हाम्रो जो वैचारिक अभियानलाई चाहिँ उहाँले रोक्ने दुष्प्रयास गर्नुभएको होला।
पूर्णतः आज दिनभर जस्तै तनावग्रस्त रहेको मिन भवन क्याम्पस साँझ दुवै पक्षका नेताहरूको आन्तरिक समझदारीपछि कार्यक्रम सुचारू भएको थियो। नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले एकलौटी रूपमा संगठनलाई चलाइरहेको र बिना कुनै सहमति जिल्ला अध्यक्ष धमाधम तोकिरहेको अवस्थामा तत्काल त्यसलाई रोक्नुपर्ने भन्दै नाराबाजी समेत भएको थियो।
नेपाल कमर्स क्याम्पसमा चाहिँ एउटा हामीले माथिल्लो नेतृत्वदेखि नै सोही चुनाव चाहिँ कसरी गर्ने, यहाँको विद्यार्थी जेन्युन विद्यार्थीहरू हाम्रो भाइहरू चाहिँ कुन तरिकाले लागिरहेका छन् सोही चुनावको लागि भनेर चाहिँ एउटा माहौल सिर्जना गर्नलाई केन्द्रबाट दिदीहरू आउनु भएको थियो, दाईहरू आउनु भएको थियो र यहाँ हामीले भाइहरूलाई जम्मा गरेका थियौँ। कुन तरिकाले चाहिँ भए यहाँ भएको इस्युहरू के छ, कलेजको जेन्युन इस्युहरू, कलेजमा पठन पाठनकोदेखि लिएर यहाँ रहेका विकृति विसङ्गति के के भइरहेका छन् त्यसको विरुद्धमा अगाडि बढ्नका लागि हामीले भाइहरू बहिनीहरूसँग चाहिँ सल्लाह सुझाव लिने क्रममा चाहिँ यहाँ हाम्रो अर्को गुटको नेताहरूसँग चाहिँ मुठभेड गर्न स्थिति भयो। यहाँ गुन्डागर्दी तरिकाले बाहिर कलेजका विद्यार्थीहरू ल्याएर चाहिँ आक्रमण हुने तरिका भयो। हाम्रो भाइहरूलाई हातमा अलिअलि चोटपटक लागेको छ, खुट्टाहरूमा चोटपटक लागेको छ, ढुङ्गा हानेका छन्। त्यसको जेन्युन नेतृत्व चाहिँ दोदाङ शेर्पाले लिनुपर्छ भन्ने कुरा हो। पढ्न पाउने, लेख्न पाउने र बोल्न पाउने अधिकार हुनुपर्छ जुनसुकै ठाउँमा, मिन भवन कलेजमा मात्रै होइन, नेपालको सबै ठाउँमा जेन्युन विद्यार्थीहरूले पढ्न यहाँ भएका जेन्युन विद्यार्थी डराइरहेका छन्, आतङ्कित भइरहेका छन्, के भइरहेको, के भयो, मान्छेहरू आए नचिनेका कपाल पालेका ठुला मोटा मान्छेहरू आए, के भयो दाइ भनेर सोधिरहेका छन्। अनि त्यस्तो यो तरिकाले गर्दाखेरि चाहिँ माथिल्लो नेतृत्वसम्म चाहिँ सोभी चुनावको नराम्रो असर पर्न सक्छ भन्ने चाहिँ हाम्रो धारणा ठाउँमै पनि छ। यहाँ चाहिँ जेन्युन विद्यार्थीहरूले चाहिँ सोभीको विषयमा कुन तरिकाले चाहिँ मागहरू के के छ, यहाँ भएको समसामयिक परिस्थिति, 65 सालदेखि सोभी चुनाव नभएको अवस्थामा चाहिँ अहिले चुनाव गर्दाखेरि नेविसङ्घको पोजिसन कुन हुन्छ, यहाँ कुन तरिकाले पठन पाठन हुन्छ, सरहरू आउनुहुन्छ कि आउनु हुँदैन, यहाँ के छ, यहाँ प्राइभेट प्रोग्रामहरू धेरै छन्, यहाँ भित्र भएका शैक्षिक विकृतिहरू छ, माफियाहरू छन्, यहाँ तरिकाले लागिरहेका छन्, कलेजहरू लुटतन्त्र मच्काइरहेका छन्। एक थरीले जेन्युन तरिकाले हामीले माग राख्दाखेरि क्याम्पस चिफले पनि त्यो मागलाई सम्बोधन नगरिकन गुन्डागर्दी तरिकाले चाहिँ लागिरहनु भएको छ। योभन्दा अगाडि पनि धेरै इस्युहरू छ, यहाँ नपढाइकन नि सरहरूले तलब खाइराख्नु भएको छ। त्यो तरिका जेन्युन समस्या छ यहाँभित्र। सरहरूले चाहिँ आफ्नो।
फेभरका मान्छेहरूलाई सहयोग गर्ने र त्यसमा मुठभेड गर्ने तरिकाले चाहिँ क्याम्पस चिफले चलाइरहनु भएको छ भन्ने कुरो हाम्रो यो विद्यार्थीहरूले थाहा छ, यो बहिनीहरू भाइहरूलाई थाहा छ। यहाँ 8-9 हजार विद्यार्थीहरू पठन पाठन गर्छ नेपाल कमर्स क्याम्पसमा। व्यवस्थापनको राम्रो क्याम्पस भनेको छ, तर यहाँ धेरै नराम्रो म्यासेज चाहिँ मिडियामा गइसकेको छ। योभन्दा अगाडिको केसहरू यहाँभित्र भएका छानबिनको दायरामा ल्याउनुपर्छ। यहाँभित्र भएका धेरै इस्युहरू छन्, लाइब्रेरीको पठन पाठनकोदेखि लिएर एकाउन्टमा हिनामिनादेखि लिएर विद्यार्थीले जेन्युन रूपमा त्यो स्कलरसिप पाइरहेका छैनन्, आफूले भागबन्डाको आधारमा खाइरहेका छन्। त्यसलाई चाहिँ अगाडि यो छलफलमा ल्याउने क्रममा चाहिँ यो मुठभेड गरेको हो भन्ने कुरा नेपाल विद्यार्थी सङ्घ म विष्णुहरि खड्काको धारणा हो।
एनसीसी कलेजमा आज हामी सुझाव सङ्कलन कार्यक्रमको निमित्त एनसीसी कलेजमा हामी आउँदै गर्दाखेरि ट्यापे गुन्डाहरूले चाहिँ हामीलाई कलेजभित्र प्रवेश गर्न निषेध गरियो। के कारणले यस्तो गर्यो त? ल नेविसङ्घमा यस्तो भाटभैलो हुनु हुँदैन, मिल्नुपर्छ भनेर म 10 बजी यहाँ एनसीसी कलेजमा ल तपाईँ एक्लै आउनुहोस् त हामी मिलेर जाउँ भनेर भन्दै गर्दा आएर कुरा गर्दै गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने म दुजाङ शेर्पाको हली हुँ, मलाई दुजाङ शेर्पाले जे भन्छ म त्यो काम गर्छु। यदि दुजाङ शेर्पाले ग्राउन्ड छोड भन्छ भने मात्र ग्राउन्ड छोड्छु, नत्र म ग्राउन्ड छोड्दिनँ भन्यो। ठिक छ भाइ, तपाईँहरू त्यस्तै कुरा गर्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्, म ग्राउन्डमा पस्छु, के गर्नुहुन्छ गर्नुहोस् भन्दाखेरि हामी तपाईँलाई छुँदैनौँ, तर तपाईँहरूको भाइहरूलाई सामदाम दण्डभेदले हामी प्रयोग गरेर छिर्न दिँदैनौँ, घाइते बनाउँछौँ भनेर उहाँहरूले पुरै पुरै तपाईँले हामीले लगाएको ब्यानरमा पनि कमेन्टमा पनि उसले त्यो तरिकाले यहाँको गुन्डागर्दी तरिकाले उसले त्यो तरिकाले अगाडि बढाइरहेको छ। हामी उहाँलाई मान्नेवाला छैनौँ। हामीले यो कार्यक्रम यो कलेजमा मात्र होइन, आगामी दिनमा पनि यो कार्यक्रम हाम्रो सुचारू रहनेछ र हिजो पनि थियो, आज पनि गर्छौँ र भोलि पनि हामी यो कार्यक्रम गर्दै जान्छौँ। दुजाङ चाहिँ तपाईँले कति ठाउँ पठाएर सक्नुहुन्छ तपाईँको गुन्डागर्दी, हामी पनि हेर्न तयार छौँ, हामी पनि लड्न तयार भयौँ। आज हामी लड्ने मनस्थितिमा थिएनौँ। एनसीसी क्याम्पसमा हामीले विद्यार्थी साथीहरूलाई बोलाएको थिएनौँ, तर पनि हामीले 9-10 जना आएर यहाँको विद्यार्थी साथीहरूसँग भेटघाट कार्यक्रम गर्छौँ भनेर हिँड्दै थियौँ, हामी आउँदै थियौँ, तर दुजाङ शेर्पाले यहाँ रोक्ने काम गरियो। भोलि पनि हामी अन्य कलेजमा गर्छौँ, त्यहाँ पनि रोक्न पठाउनु होला। एनसीसी क्याम्पसबाट हामीहरूको लडाइँ सुरु भयो, अब हामी पछि हट्नेवाला छैनौँ भन्न चाहन्छु। अब हामी यो कार्यक्रम सुझाव सङ्कलन कार्यक्रम, नेविसङ्घको सुझाव सङ्कलन कार्यक्रम छ जुन हामीहरूको कार्यक्रम चलिरहेछ, यो कार्यक्रम हाम्रो निरन्तरता चलिरहन्छ। हामी कार्यक्रम गरेर देखाउँछौँ। अहिले यहाँको विद्यार्थी त्यहाँ बाहिर बस्न पर्ने होइन, तपाईँहरूको रणनीति त्यो होइन। बाहिरको विद्यार्थी ट्यापेहरू आएर बाहिरको ट्यापेहरू आएर बस्न पाउने, यहाँको जेन्युन स्टुडेन्टहरू जान नपाउने, के हो? तपाईँहरू भित्रको ट्यापे निकालेर पठाउनुहोस् न, कलेजको जेन्युन स्टुडेन्ट पठाउनुहोस् यार भित्र। के कुरा गर्नुहुन्छ? बल प्रयोग नगर्नु न। उनीहरूले चाहिँ जे गर्न पाउने त्यहाँ बसेर। यस्तो हो त दाइ, हेर्नु त त्यो भित्रबाट ढुङ्गा।